छुट्टी भएको छैन भाउजू?
हजुर, छुट्टी भएको नि, एकछिन बसेको नि साथी साथी गफ गर्दै।
छुट्टी भएको छैन? यहाँ चाहिँ हाम्रो भाउजू खै मिठाई खाने अरे। हामी चाहिँ भैँसे भन्ने ठाउँमा घुम्नको लागि जाँदैछौँ। यो चाहिँ लुदिन स्कुल हो है, यो लुदिन स्कुल। हामी अहिले 2 बज्न लागेको छ। हामी कति बेला पुग्छौँ र त्यहाँको दृश्यहरू तपाईँहरूलाई म देखाउने छु। यो चाहिँ हाम्रो लुदिन मावलाको स्कुल हो। यहाँ चाहिँ अब भाइटिकाको भोलिपल्टदेखि चाहिँ ठुलो मेला लाग्छ अरे है।
ल मागेर खानु ल। अरिङ्गाले खिल्छ यहाँ, हामी त अरिङ्गाले खिल्छ भन्दै अब यहाँ ट्युसन आएछ अहिले चाहिँ पढाइ।
साथीहरू, हामी चाहिँ भैँसे भन्ने ठाउँमा जाँदैछौँ। यहाँ भाउजू र म चाहिँ हिँड्नु नसकेको अवस्था, अरू ग्रुपहरू चाहिँ गइसक्यो। यहाँ हेर्नुहोस् न साथीहरू, कस्तो दामी दामी फुलहरू फुलेको छ। म माथि पनि कस्तो कस्तो ठाउँहरू छ म हजुरहरूलाई देखाउनेछु भन्दै। साथीहरू, हामी चाहिँ यहाँ भैँसे भन्ने ठाउँमा जाँदा चाहिँ यहाँ यस्तो छाँगा रहेछ। मैले छोटो भिडियो लिँदैछु यो झर्नाको। र यता साथीहरू चाहिँ गइसक्नु भयो, म चाहिँ एक्लै छु है साथीहरू। यता हेर्नुहोस्, यताको भ्यूहरू। यहाँको झर्ना मैले देखाइसकेँ। यहाँ चाहिँ हाम्रो भाउजू मलाई पर्खेर बसिराख्नु भएको छ। भाउजू, अब कति टाइम लाग्छ हौ भैँसे पुग्न?
हजुर, जाउँ ल बिस्तारो। अब लगभग हामीलाई 1 घन्टा जस्तो लाग्छ।
अझै 1 घन्टा?
अब यसरी बिस्तारै हिँड्दै जाँदा।
ए, अनि त्यहाँ चाहिँ के के छ त हेर्ने कुराहरू चाहिँ के के छ भाउजू?
पोखरी छ, गुम्बाहरू छ, पाउँछ।
गुम्बाहरू पनि छ है। ल हामी चाहिँ बिस्तारै जाउँ है भाउजू। म चाहिँ हिँड्न सकिरहेको अवस्था छैन र भाउजूले पर्खिँदै हिँड्नु हुँदैछ। हाम्रो ग्रुप चाहिँ अगाडि गइसकेको छ। त्यहाँ चाहिँ एकदम पर्यटकीय क्षेत्र रहेछ। अब त्यहाँ पुगेपछि म तपाईँहरूलाई देखाउनेछु। यहाँ चाहिँ लेकतिर चाहिँ साथीहरू यसरी गाईबस्तुहरू हराउँछ भनेर यसरी के घन्टीहरू लगाइदिएको हुन्छ है। यो घन्टीको आवाजले चाहिँ नै हो भाउजू, रातोलाई त खेदाउँछ भन्छ, तपाईँले रातो लगाइराख्नु भएको छ। हेर्नु न, बच्चा पनि कालो। साइड दियो है भाउजू, साइड दियो, नहान है नहान। साथीहरू, म चाहिँ अहिले भैँसे भन्ने ठाउँमा आइसकेको छु र यहाँ भैँसे भन्ने ठाउँ यहाँ हेर्नुहोस् न, यहाँ एकदमै राम्रो ठाउँ रहेछ। यहाँ चाहिँ अब चारपट्टि ज्याक्सन भएको ठाउँ है। र हामी चाहिँ 8 जनाको ग्रुप आइसकेको छौँ भने यो चाहिँ भैँसे भन्ने ठाउँ हो। र यो भैँसे नाम चाहिँ कसरी रहन गयो म उहाँ भाइलाई सोध्नेछु। भाइ, यो भैँसे नाम चाहिँ कसरी रहन गयो भनिदिनुहोस् न है।
ए, यो चाहिँ पहिला बाजे चेप्जीको पुर्खाहरूको इतिहासको अनुसार चाहिँ यो भैँसी पालन चाहिँ यहाँ धेरै गोठ, भैँसी गोठ चाहिँ धेरै थिएछ होइन। अनि त्यस पछाडि यो पोखरी पनि यहाँ नेचुरल छ हाम्रो यो, त्यस कारणले गर्दाखेरि भैँसे भन्ने नाम हुन गयो र भैँसे पोखरी पनि त्यस कारणले नै भैँसी गोठ धेरै भएको कारणले यो भैँसी पोखरी हुन गएको हो। यो चाहिँ यो पहिलाकै हाम्रो यो नेचुरल पोखरी हो यो चाहिँ।
हजुर।
अनि त्यसरी नै यो भैँसे नाम रहन गएको हो र अब अझै पनि बन्ने चाजोपाजोमा रहेको छ होइन। अनि त्यस पछाडि पहिला चाहिँ यो गोठहरूबाट सुधार हुँदै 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 अहिले होमस्टेसम्म बनिसकेको छ।
विशेष गरेर चाहिँ यो भैँसे भन्ने ठाउँमा आउँदा चाहिँ कहाँ कहाँ घुम्ने, मतलब यो भैँसे भन्ने ठाउँमा आउँदा चाहिँ कहाँ कहाँ चाहिँ घुम्ने होइन, त्यो पनि बताइदिनुहोस् न है।
यो घुम्नेको उद्देश्य चाहिँ यहाँ चाहिँ मेन चाहिँ यो भैँसे पोखरीबाट चाहिँ बिहानै आउँदा चाहिँ यहाँ चाहिँ रमणीय स्थलहरू यो हिमालय क्षेत्रहरू यो जस्तै कञ्चनजङ्घा, सगरमाथा, कुम्भकर्ण, गणेश हिमालहरू लगायत अरू चाइना बोर्डरहरू, इन्डिया बोर्डरहरू सबै यहाँबाट देखिने भएकोले एकदम बिहानको अवस्थामा चाहिँ एकदम राम्रो दृश्य हेर्न पाइन्छ। यहाँबाट चाहिँ चारैतिरको दृश्यहरू चाहिँ राम्रो हेर्न पाइन्छ।
मैले चाहिँ अघि त्यहाँ यो यायोखाको के साकेला नाच गर्ने ठाउँ पनि भन्नुहुँदै थियो है।
हजुर हजुर
त्यसको मतलब यहाँ चाहिँ राईहरू नै बेसी हुनुहुन्छ है क्या हो जस्तो लाग्यो कि?
हजुर हजुर, राईहरूको बाहुल्यता भएको कारणले यहाँ राईहरूमा चाहिँ रुङमाहाङ राई लगायत याङमा राईहरू हुनुहुन्छ र अरू अरू पनि राईहरू धेरै छन् र बौद्ध धर्मावलम्बीहरू पनि यहाँ हुनुहुन्छ।
र राई चाहिँ के राईहरू बेसी हुनुहुन्छ?
यहाँ मासतिर नजिकै बौद्ध धर्मको गुम्बा पनि निर्माण गरिएको छ। अझै पनि गुम्बाहरू बन्ने अवस्था छ र धेरै जात जातिहरूको यहाँ के अरे गुम्बाहरू, मठ मन्दिरहरू बन्ने अवस्थामा छन्।
हजुरको शुभ नाम पनि बताइदिनुहोस् न है।
मेरो चाहिँ लक्ष्मण राई हो, यो चाहिँ माङफाङ राई, हजुर माङफाङ राई भन्नुपर्छ।
माङपाङ राई है। हस् त, धन्यवाद।
धन्यवाद।
र अब हाम्रो ग्रुपमा चाहिँ हामी धेरै आएको छौँ है। यहाँ चाहिँ हाम्रो पाहुना उता ताप्लेजुङबाट पनि आउनु भएको छ। अनि यता हाम्रो भदै, हाम्रो भाउजू, अनि हाम्रो ताप्लेजुङको पाहुना भाइलाई चाहिँ कस्तो लाग्यो हो यो ठाउँ?
हजुर, एकदम राम्रो भैँसे पोखरी एकदम राम्रो लाग्यो है।
हजुर
यो ठाउँ त पर्यटकहरू आउनुपर्ने ठाउँ रहेछ। अनि बाटोको सुविधा हुनु भने अझै धेरैजना आउनुहुने रहेछ यहाँ।
हजुर, यो भैँसे भन्ने ठाउँमा आउँदा चाहिँ कहाँ कहाँ चाहिँ घुम्नुभयो त हजुर?
म अहिले यहाँ वरिपरि गुम्बा, भैँसे पोखरी अनि यसो होमस्टेहरू घुमिरहेछौँ हामी। अझै पनि घुम्न बाँकी धेरै ठाउँहरू रहेछ।
हजुरलाई जस यो भैँसे भन्ने ठाउँमा आउँदा चाहिँ एकदमै रमाइलो लागिरहेछ है।
एकदम रमाइलो मौसम, एकदम यहाँ बेला बेला चेन्ज भइरहने।
हजुर,
अनि अघि एकछिन शीतल पानी परेको, अहिले फेरि एकदम खुला मौसम छ। गर्दाखेरि यहाँ चाहिँ चेन्ज भइरहे पनि रमाइलो फिल हुने गरेको वातावरण हुँदो रहेछ।
त्यही त, अब हामी आयौँ कस्तो लाग्यो र अरूलाई पनि के भन्न चाहनुहुन्छ त? अरूले पनि अब यो तपाईँले बोलिराख्नु भएको भिडियो हेर्नुहुन्छ नि त, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, यो भनेको अब पर्यटकीय ठाउँ रहेछ। अब यो प्रचार प्रसारको कमी पनि होला। पाँचथरको यो फालेलुङमा चाहिँ भैँसे पोखरी भन्ने ठाउँ चाहिँ रमाइलो ठाउँ रहेछ। सबैजना सकेसम्म मिलाएर आउनुहोला। सबै ठाउँबाट आउनुभयो भने यो ठाउँको अझै प्रचार प्रसार पनि हुने थियो भन्छु म।
हस् त, धन्यवाद। हजुरको शुभ नाम?
म किरण राई, ताप्लेजुङ, नाङफलिङ।
हस् त, धन्यवाद। यहाँ चाहिँ साथीहरू अब यहाँदेखि पारी चाहिँ चौरी महोत्सव भन्ने लाग्दो रहेछ है। त्यो पनि हामी कुनै बेला आएको बेला म देखाउने नै छु। र अहिले चाहिँ हामी यहाँ पोखरी देखाउने छु। यहाँ अब जति पनि सानो सानो पोखरी त छ, तर यो चाहिँ नेचुरल पोखरी रे के यहाँ सबैले भनिराख्नु भएको छ। र म हजुरहरूलाई यताको पोखरीहरू पनि देखाउँछु। पोखरी वाउ, हेर्नुहोस् त, यो चाहिँ आफै उत्पत्ति भएको पोखरी हो। यसलाई चाहिँ भैँसे पोखरी भन्छ है। अब यहाँ पनि अब हाम्रो बहिनी आउनु हुँदैछ। कहाँबाट आउनुभयो? त्यता घुम्नु हुँदै थियो त, कहाँ पुगेर आउनु?
एकछिन उता
त्यहाँ चाहिँ के गर्नु हुँदो रहेछ?
मटर टिपिराखेको रहेछ।
ए, मटर चाहिँ टिप्नु भएको रहेछ। म चाहिँ फुल टिपे जस्तो लाग्यो क्या।
माटो होइन, मटर टिपिराख्नु भएछ।
तपाईँ पहिला पनि आउनुभएको हो कि फर्स्ट टाइम आउनुभएको हो?
पहिला आएको थियौँ, अनि अहिले पनि दोस्रो तेस्रो टाइम हो।
हजुर। अनि यो चाहिँ यति नै हो घुम्ने पनि छ है।
छन् नि, धेरै छन् नि माथि
अब हामी यहाँ कहाँ यहीँ मात्रै हेर्छौँ कि अब घर जान्छौँ कि अब कहीँ जान्छौँ?
कहीँ उता माथिसम्म जाउँ न है।
ए हस् हस्। अघि चाहिँ तपाईँले यो भैँसे भन्ने ठाउँको जानकारी दिनुभएको थियो है। यहाँबाट चाहिँ अब जस्तै नि यहाँ चाहिँ बाटोहरू रहेछ क्या चारपट्टि भएको। यो चाहिँ कहाँ कहाँ जाने बाटो हो बताइदिनुहोस् त।
हजुर, यो चाहिँ चौबाटो भन्छ। यो यता चाहिँ इलाम जान्छ, यता जाने बाटो इलाम जाने बाटो हो। यता गयो भनेको चाहिँ इन्डिया बोर्डर सुर्खेथाङ दार्जिलिङ माने भन्ज्याङ जान्छ, सन्दकपुरदेखि दार्जिलिङ माने भन्ज्याङ। अनि यता चाहिँ मेमेङ, हाम्रै मेमेङ जाने बाटो हो। र यता उता चाहिँ वडापालिका प्राङमुङ जाने बाटो हो।
हजुर,
त्यही भएर चारवटा बाटो भएर चौबाटो यसलाई चाहिँ भनिएको छ। त्यही हो।
ल हस्, धन्यवाद।
धन्यवाद।
हुन्छ ल साथीहरू, हामी चाहिँ अब भैँसेदेखि घुमिसकेर, भैँसे घुमिसकेर चाहिँ अब हामी घर जानेछौँ। यता माथि गुम्बा रहेछ, त्यहाँ गुम्बा पनि यसो निस्केर हामी जानेछौँ है त। साथीहरू, हामी चाहिँ अब भैँसे घुमिसकेर चाहिँ अब हामी माथि गुम्बामा जाँदैछौँ। भाउजू र म लेकको मकै खाँदै खाँदै है भाउजू आइराख्नुहुन्छ है। कस्तो लागिरहेछ आज चाहिँ
आज रमाइलो लागिराखेको छ बहिनीसँग घुम्न पाउँदा, बहिनी ज्वाइँहरू सबै भएर घुम्न पाउँदा।
नन्दसँग घुम्नु पाउँदा? एकदम रमाइलो होइन, जुका पसे जस्तै लाग्छ। साथीहरू, हामी चाहिँ यहाँ भैँसे भन्ने भैँसेको गुम्बामा आइसकेका छौँ। यहाँ चाहिँ 5 बजीदेखि 7 बजीसम्म रहेछ यहाँको इन्ट्री। यहाँ चाहिँ हामी आइसकेका। यहाँ चाहिँ हेर्नुहोस् है, यहाँ जुम गरेर देखाउँदैछु मैले होइन। यो गुम्बामा चाहिँ हामी आइसकेका छौँ। यो भैँसे भन्ने गुम्बामा चाहिँ, भैँसेको माथि होइन भाउजू? भाउजू कति ब्युटी हुनुभएको छ त हौ। तर यो सबै काट्न जे जे बोले पनि हुन्छ क्या भाउजू। हो त नि। अब हामी के के देखाउँछौँ कि देखाउँदैनौँ होला आज?
अरू जान छ, मौसम खराब छ है, भयो त्यही भएर जाउँ भने जाउँ एकछिन, त्यो हो।
हुन्छ। साथीहरू, अहिले चाहिँ पाँचथरको फालेलुङ 5मा पर्ने भैँसे भन्ने ठाउँको चाहिँ सबै दृश्यहरू अवलोकन गरिसकेर चाहिँ र यहाँको गुम्बामा पनि दर्शन गरिसकेर हामी चाहिँ घर जाने क्रममा छौँ। अहिलेको लागि चाहिँ म बिदा लिन चाहन्छु। हस् त, बाई बाई।
विरह चल्छ हृदय जल्छ सम्झेर ल्याउँदा नि।